9672 रुपिस। आज त यसमा जाने है केटा। ला।
पाइप चाहिँ यहाँ छ कि।
अँ। छैन त, कट्टु लगाएर हिँडिबस्छ खोलामा। हेलो, नमस्ते, पपुलर टास्तीले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खुसी, हामी पनि एकदमै खुसी छौँ। अनि आज चाहिँ ब्रेकफास्ट गर्दै भ्लग सुरु। हेलो धोलु एन्ट्री।
नमस्ते सबैजनालाई।
ओके, यहाँ चाहिँ छ हाम्रो चिया, यो हाम्रो हलुवाको मिठाई होइन, पुरी, फ्राइड राइस, आलु मटरको सब्जी, मकै, के हो, पास्ता, बनाना, अनि के हो यो पपायो, ड्राई फ्रुट्स, त्यति नै हो। ए, वाटरमेलन जुस पनि छ मेरो। चियर्स है त हजुर। दामी। ल अब ड्याङ ड्याङ लडाउने, त्यसपछि हेर्दै गर्नु होला हजुरहरूले के के हुन्छ भनेर है त। कर्नको पनि मजा लिउँ त अलिकति।
Sweet corn.
Sweet कर्नको मजा लिउँ है त। दामी छ, दामी, लाजवाब। ओके, फिनिस गरिहाल्ने है त। सबै सामान हाम्रो भयो रेडी, बस। ए, अन्त त्यो पानीको बोतल। चलो। नमस्कार भाइ।
नमस्ते, गुड मर्निङ।
कैसा है हालचाल?
हालचाल सब ठीक है।
बढ़िया है। गले मिले यार।
ज़्यादा गले मत मिलो।
क्या है यार, सुबह कब हुआ वो भी पता नहीं चलता। इस बार कैसे रूम दिया?
इस बार बहुत खत्म मिल गया, अच्छा नहीं दिया।
अच्छा नहीं दिया, खत्म रूम दिया भन्दैछ हो। आज त यसमा जाने है केटा, हेरिहाल्नुहोस्। यसमा जाने भनेको खोइ त समयले साथै दिएको छैन। कुन दिन त दिन्छ होला है समयले साथ है। धोलु चाहिँ गयो पेमेन्ट गर्नु होइन, हामी यहाँनिर सुतेको, खाएको, बसेको तिर्नु हो। विजय, ल by.
Bye Vijay, see you, bye bye.
भेटौँ। ल ल ल। आम्मामा, गर्मी त खतरनाक छ त हौ।
आम्मामा, बाफ्यो। ओ, के के बाफ्यो।
एसी चलाउनु भने स्वाँ गर्छ हो।
बाफ्रे, एसीबाट पनि तातै हावा आउँदै होला नि अन्त।
अन्त तातै आउँछ नि, तातेको छ नि त डल्लै हो। कालिम्पोङतर्फ हामी लाग्यौँ है। अनि हामी पहिला चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि एकछिन चाहिँ हाम्रो यस्तो छ मान्छे, अब गाडी आएको देखेदेखि फुत्तै निकाल्छ हो। निम्ते भाइकोमा जान्छौँ हामी हिजो, ए हिजो अरे, अब एकछिन जान्छौँ। किनभने उसको हिजो त्यो के के गर्यो त्यो पनि देखाउने हजुरहरूलाई। हिजो मैले फोन गर्दाखेरि 11 बजीसम्म त हस्पिटलमा छु दादा भन्नुहुँदै थियो नि त होइन। बिचरालाई भेटिराखौँ न त, सरप्राइज भिजिट दिने। अहिले पनि रेड लाइट पनि लाग्यो। खोले। Yes, okay then, let's go to Bum. आइपुग्यो हामी। निम्ते भाइलाई भेट्छौँ। 50 रुपिस त। आज चाहिँ अलिकति यो चाहिँ सिक्किम प्रधान साहबको पार्किङ रहेछ कि, एकछिन राखिदिएको बाहिर घामले फेरि क्या फुरुक्कै बनाउँछ भनेर है। ए, चुकुल पो लगाइरहेको छ अन्त। त्यो होइन हौ, त्यो होइन रहेछ। निम्तु भाइ।
टिङटङ गर न।
हेलो।
खोइ हेर्नुहोस् न।
यस मेरो भाइ।
नमस्ते दा।
नमस्ते। सुतेको सुतेको तिमी?
हजुर।
ए हो, खोइ भाउजू?
फेरि आउनुभएछ त।
सरप्राइज दिएको नि तिमीलाई।
हजुर।
हिजो कति बेला आयो अरे?
हिजो आउँदा ओर्दा त 1 साढे 1हरू भएको थियो नि त।
ए हो।
नमस्ते भाउजू।
नमस्ते।
खोइ अन्त भाउजूहरू चाहिँ?
खुट्टामै बनाइदिएर आमा भाउजू।
अँ।
दादालाई नुहाउनु छोड्नु जानुभएको छ।
ए, खाना पुऱ्याउनु जानुभएको छ?
भयो, हजुर।
ए, हेर्नुहोस् न।
कहाँनिर बनाइदियो?
फ्यान चाहिँ किन नचलाएको यस्तो गरममा? जाडो भइरहेको छ?
ज्वरो आएर नि।
ए हो।
ए, दुखेर होला।
खोइ कहाँ छेड्यो? देखाइदिउँ अलिकति हाम्रो परिवारलाई।
लाउनु परेछ।
हँ?
अहिले यहाँ।
ए।
तर पाइप चाहिँ यहाँ छ कि।
अँ।
यहाँ भित्र हालिदिएको छ कि, यहाँबाट यहाँसम्म हालिदिएको छ कि।
अँ।
यहाँसम्म आएको छ पाइप चाहिँ।
अँ।
ठिकै छ, ठिकै छ। अब यो कति यो त पर्मानेन्ट होइन नि त, कति चलाउँछ यो?
हजुर, यो 10-15 दिन मात्रै अरे।
त्यसपछि उयो बनाउनु पऱ्यो फिस्टुला है।
हजुर।
फिस्टुला चाहिँ बनाइहाल्नु भने कि
हजुर, फिस्टुला चाहिँ अब यो हुँदा हुँदा स्टार्ट गर्नु भन्नुभएको छ, तर फिस्टुला भन्दा चाहिँ फिस्टुला बनाएन भने चाहिँ छातीमा हाल्नु भन्नुभएको छ।
अँ ए
छातीको चाहिँ 3 वर्ष जस्तो जान्छ भन्दै थियो।
ए
अन्त त्यो बनायो भने चाहिँ फिस्टुला बनाउनु पर्दैन भन्दै थियो।
ल ठिक छ।
के गर्छ तिमी? फिस्टुला बनाउँछ, छातीको बनाउँछ अब?
अब
डक्टरले के सजेस्ट गर्छ त्यो हुन्छ होला नि त होइन मेन त, कि तिमीले डिसाइड गर्नुपर्छ?
हजुर, यस्तो रहेछ कि जस्तै यो अब यो राख्दा राख्दै यो बनायो भने फेरि मलाई सबै ब्लक हुने भयो मेरो, फेरि यता पनि ब्लक, यता पनि ब्लक, यता पनि ब्लक हुने भयो कि।
अँ अँ
अन्त अब यो निकाल्यो भने चाहिँ यो चाहिँ फेरि एक दिनमै बनिहाल्छ, पाइपै लाग्छ यस्तै, तर पेनलेस हुन्छ अरे फेरि।
ए यसको चाहिँ कति लाग्यो हिजो? त्यसो यो गरेर
छातीमै एकैचोटि बनाउनु पर्दैन फिलामा नबनाएर?
हजुर होइन, फेरि डक्टर सोध्नै पर्छ अरे, एक दिन डक्टरसँग कन्सल्टै गर्नुपर्छ अरे हो, एक दिन एडमिट हुनुपर्छ अरे त्यसको लागि।
अन्त हिजो चाहिँ भएन नि त फेरि है, हिजो डायलिसिस गर्नेले गर्दा होइन?
हजुर, हिजो चाहिँ भएन। हिजो मैले त्यही भनेको थिएँ कि बरु म बनाउँदिनँ यहाँ खुट्टामा, तपाईँले छातीमै बनाइदिनु होइन भनेको।
अँ
त्यसको लागि चाहिँ अलिक प्रोसेस लामै रहेछ हो।
ए
एक दिन एडमिट भएर डक्टरसँग भेटेर हो, उसले हेर्छ अरे नसाहरू डल्लै कता कता कता।
ठिकै छ। हिजोको चाहिँ कति लाग्यो
9000 कुनै कति भन्नुहुँदै थियो कि हजुर भाउजू आउनु आँट्नु भयो।
बिल ल्यायो? ए हो, ल ल एकछिन बसौँ न त है, कि गइहाल्ने?
हजुर, एकछिन बस्नुहोस् न, होइन बस्नुहोस् न।
एकछिन बसौँ न है, जाउँ जाउँ, उतापट्टि बस्नु सक्छ एकछिन?
हजुर हजुर,
उतापट्टि आउनु सक्छ तिमी रुममा?
रुममा
अँ
हिँड्नु सक्छौ?
हिँड्नु त घोप्टेर बिस्तारै उठाइदिनुहोस् न।
पक्र, म कहाँ तान्दिनँ नि, उसको
झरक्क नतानै बस्छ बिस्तारै बिस्तारै।
होइन, टाउकोबाट भयो।
प्रेसरले गर्छ नि।
टाउकोबाट अरे
के के गर्ने? सुत्ने कि उठ्ने? लु पक्र त एकछिन उतापट्टि बस्ने, रिल्याक्स गर्ने कि यहीँ सुत्ने?
हजुर होइन,
उता ठाडो पनि बस्नुपर्छ होला नि त। ल
होइन यता
बिस्तारै उसो उसो त्यो हात नतानै बस्छ नि, हात पनि उयो छ उसको। फेरि तिमी भोलि सिलाइ खोल्नु जानुपर्छ है भाइ हातको।
कस्तो कडा भएको तिमी, यो झार त बिस्तारै।
यसो यसो उसले उसले आफै गर्नु दियो,
होइन, म आफै आफै गर्छु ल, उयो कम्बल हटाइदिनु न एकछिन ल।
यस्तो हालत छ अन्त बिचरा हाम्रो निम्ति भाइलाई प्लिज तपाईँहरू छिटोभन्दा छिटो हाम्रो पैसा पुरा गरिदिनुहोस् है। मैले उसलाई ए कस्तो छ के छ भनेर चाहिँ हेर्नु आएको नि त खासै।
उसले आफै गर्नु दियो, बस्नु नतानिदेऊ। हात उयो सिलाइ उयो हुन्छ है बस्छ नि त्यो हातको पनि।
यस्तो छ नि त।
अहिले हजुर
के गर्ने, के सुत्ने नै के गर्ने? के गर्ने लु भन।
म उठ्छु एकछिन।
एकछिन उठेको राम्रो होला है।
पोजिसन पनि एउटै मात्रै छ नि त कि सुतै होइन, त्यो होइन,
ए हो,
उता नसुतेर चाहिँ त्यो ढाड दुखिसक्यो मेरो।
एकछिन उठ्नु पनि पर्छ।
बेसी एक एक उयोमा पनि नगर्ने, फेरि बेड सोरहरू निस्किन्छ पो त।
हजुर, अहिले फेरि यताउता झडक मडक नगर्नु हुन्छ कि।
यहाँ त पाइप हालेको छ नि त, त्यसले गर्दा उसलाई एकदम साह्रो पऱ्यो।
ला टोइलेटहरू जानु पुरा साह्रो पर्छ होला है तिमीलाई त है।
हजुर हजुर, अहिले त पेन किलर खाएर अलिक भइरहेछ नि, घोचेको।
अब 15 दिन साह्रो पर्छ होइन?
टेक्नै हुँदैन थियो।
कसरी हिँड्नु अब? हिँड्नु चाहिँ यहाँ टेकेको त अन्त प्रेसर परिहाल्छ होला नि त त्यहाँ।
यसरी हिँडेको। हजुर, नसाको कमाल हो कि
अँ काखमै गरिदिएको छ।
यहाँ। हजुर
अँ चेपमा है, यस्तो चेपमा चाहिँ गरिदिएको छ नि। सपोर्ट दिनुपर्छ।
हजुर, हिजो पनि बिचरा ड्राइभरले यहाँसम्म ल्याइदिने।
ए टोटोमा
हजुर,
मलाई फोन गर्नुपर्छ नि, मैले 11 बजी तिमीलाई फोन गरेको थिएँ अन्त दादा आइदिनु भनेको म आइदिइहाल्थेँ नि अन्त।
यस्तो घोच्छ कि पाइप।
ठिक छ ठिक छ, एकछिन हावामा बस नि बाहिर है, कस्तो डेन्जर निसासिरहेको छ नि।
हजुर
यहाँ अलिक शीतल छ नि यो रुम, देख्यौ?
हजुर,
हो यो रुम त्योभन्दा शीतल छ नि, त्यहाँ खानापिना बनाउँछ त तातिरहेको हुन्छ फेरि हो।
बिस्तारै बस।
बस
बस्दा पनि घोच्छ नि त फेरि कि उसले त्यो।
मिलाएर बस मिलाएर। हाम्रो बहिनी आइपुग्ने साथै हो हाम्रो लागि हेर्नुहोस् यहाँ भुजाइ अरे, बिस्किट अरे, चिया पनि ल्याउनु हुँदैछ उहाँले हस्बेन्डलाई खाना पुऱ्याएर आएर है। के भन्ने अन्त?
नमस्ते सबै युट्युब फ्यामिलीलाई।
होइन ल ठिक छ,
कसको दबाई हो यो?
हजुर मेरो
निम्त्यो कि होला। अनि किडनी चाहिँ उसको अब दाजुले त दिनु मिलेन, मैले अस्ति भनिहालेको छु तपाईँलाई, दाजु बिमारी छ। भाउजू पनि मन ठुलो, भाउजू आफै म दिन्छु भाइ भनेर पनि उसले भन्यो, तर भाउजूको चाहिँ ब्लड मिलेन, एबी भएर चाहिँ होइन भाउजू कि के हो, एबी भएर, नभए चाहिँ दिने थियो तिमीहरूलाई, दिल खोलेर दिने भाउजूले, 1 रुपियाँ पैसा आठ आना नलिदिने हो कि होइन?
हजुर, मेरो एबी। हजुर, दिने। हजुर, होइन, नदिने।
कि होइन? नदिने?
पैसा नलिने।
पैसा नलिने भनेको।
अँ पैसा नलिने, सुन्नुभयो होला नि, त्यस्तो छ कहानी चाहिँ है त। ल पिउँ त है, त्यो खाउ न, उसलाई पनि खाना ल्याइदिउँ नि बहिनी।
हुन्छ।
हजुर
त्यो बिल पनि देखाइदिउँ है हिजोको ल।
ए, हिजोको
कति रुपियाँ लागेछ? परिवारलाई यसो आइडिया नि हुन्छ नि त होइन?
हजुर।
इन्जेक्सनको आम्मामा 2362 त एउटा इन्जेक्सनको मात्रै रहेछ।
त्यो हेर्नुहोस् न,
अन्त त्यो उयसको चाहिँ
साह्रो गुमुको।
सुईको मात्रै
9672।
ए यो चाहिँ प्रोसिजरको 9670।
ए 9672 रुपिस रहेछ है त।
त्यहाँदेखिको उसको ब्लड नभएर ब्लड यो टेस्ट हो कि के हो बहिनी?
ब्लड टेस्ट गऱ्यो।
ब्लड टेस्ट गयो 120।
कति रुपियाँ लागेछ?
अन्त हामी त्यो 11 बजीतिर गएको कि ऱ्यापिडो बुक गरिकन गयो, त्यसको चाहिँ 100 रुपियाँ।
120। फेरि आउनु पऱ्यो नि त त्यहाँबाट होइन? 1 बजी आउनु पऱ्यो होइन?
उसलाई लिइकन
हजुरहरूलाई बताइदिइहालेँ मैले, हामीलाई चाहिँ खालि पैसाको जरुरत छ, हजुरहरूले पुरा गरिदिनु होला, त्यही नै भन्न चाहन्छु म बार बार। लु लि है त्यो चिया, लु पिए न। नबनाउनु भनेको बिचरा आउने साथ बनाइदिएको चियाहरू पनि। दामी। हाम्रो निम्तेको खाना चाहिँ यस्तो छ, हेर्नुहोस् यो सादा छ होइन बहिनी, कस्तो अरे?
कम्ती तेल, कम्ती मसला, ए कम्ती पाँचफोरन, अन्त कम्ती जिरा, अन्त अलिकति प्याज, अन्त अलिकति टमाटर।
ए तेल पनि कम्ती।
तेल चाहिँ कम्ती अलिकति।
खाना चाहिँ फेरि मजाले खानुपर्छ है। खाना मजाले खाएन भने चाहिँ के हुन्छ अरे?
डायलिसिसले थाम्दैन।
डायलिसिस थाप्नु सक्दैन, साह्रो पर्छ है।
मन पऱ्यो पनि नपऱ्यो पनि जबरजस्ती खानुपर्छ है भाइ तिमीले चाहिँ, बुझ्यो बुझेन?
खानु पऱ्यो नि, लु खाऊ खाऊ खाऊ, मजाले खाऊ ल, खाऊ
खुन पनि त्यत्रो उयो हुन्छ हो,
हजुर।
खाऊ खाऊ।
हिजो कम्ती भएछ नि त, 9 भएछ।
ब्लड है।
हजुर।
अहिले त तर आदत भयो नि यस्तो खाने बानी भयो नि।
राम्रो पनि हो यस्तो खालको।
खाऊ खाऊ।
यस्तो हुन्छ लिए है सबैजना, यस्तै छ है मेरो चाहिँ।
कस्तो छ भयो त्यो पनि भनिदिनु पऱ्यो नि अन्त।
दामी दामी भनेर लाजवाब।
लाजवाब होइन? चिया बिस्किट भुजा खाएर हामी लाग्यौँ। ल हिँड्दै राम्रोसँग रेस्ट गर्नु हो।
हजुर हुन्छ हुन्छ
राम्रोसँग बस्नु ल भाइ।
बिचरा दाजुले बोकी बोकी टोइलेट लाँदो रहेछ हो।
हजुर
ऊ भाउजूले अघि लुगा फाटा डल्लै धुइँदैछ केटाको। ल भाइ अल the best छ। ल लु हामी लाग्यो है त है।
हुन्छ।
गात्राङ होतुङ बाटोबाट हामी मेन रोडतर्फ निक्लियो। अहिले चाहिँ अलिकति घुमेर आउनुपर्छ नि त हाम्रो निम्ते भाइको चाहिँ त्यो परनिर ब्लक गरिदिइरहेको छ बाटो हो। सिलगढी 2 अरे, 0.2 अरे हाम्रो। मालबजार 51, Kalimpong 69, Gangtok 170। Oh my god, कहाँ जाने गान्तोक?
जाँदिनँ गान्तोक, म कालिम्पोङमै जान्छु, म आफ्नै घर जान्छु।
ओके, अब हाम्रो कहाँ पो जानु छ?
अब त्यही त हो, मुमाले भेगाबाट कुनै के ल्याउनु भने मुमा कहिले सक्दैन। सिलगढी भन्ने बित्तिकै भेगाबाट कुनै के ल्याइदियो भनिहाल्छ। नेभर एन्डिङ मुमाज लिस्ट।
भेगा पुगेर पनि लली एन्ड पफबाट चाहिँ हामीले मिठाई किन्यौँ भाइको लागि, टफीहरू हो। अब चाहिँ हामी जाँदैछौँ कता? स्पेन्सरतिर। झ्याम्मा यहाँ छ, यहाँ चाहिँ छ हाम्रो मुमाको।
यहाँ चाहिँ मुमाको लागि
यो चाहिँ अब यहाँ जम्मा गरिराखिदिनु पऱ्यो। Okay, thank you madam.
Thank you.
मलाई एकदम बेसी चाहिने चिज ह्यान्ड वास यो मात्रै रहेछ हौ।
ए ठुलो छैन रहेछ, खोइ त सकिहाल्छ प्लास्टिक।
अह अब छैन रहेछ, नहुनु भन्दा त्यो लगेको राम्रो होइन अन्त। चली एक झोला भयो है हाम्रो सामान। ल ड्याममै भयो मुमाको आइटम, अनि भाइको आइटम त्यो चाहिँ फिनिस्ड, काम खतम। भेगाबाट निक्लिने साथै हामी कहाँ गयो? जुडियोतिर। जुडियोमा गएर चाहिँ हामीले के किन्यौँ देखाइदिउँ त,
फाइटिङ बस्दैन। जुटियोमा हामीले गएर केही किनेन, जस्ट क्लिप, यो क्लिप, त्यही पनि यो क्लिप नाप्दा मेरो
ए छेउबाट देखाइदिउँ न।
यो क्लिप नाप्ने हुँदाखेरि मेरो क्लिप भाँचेर किन्नु कर लागेर मैले लगाइ पनि हालेँ, ओपनिङ पनि गरेँ मैले।
दामी। अब हामी सिधै रोक्नेवाला छौँ खाना खानु है। टाइम त निकै भइहाल्यो, अब पुग्दा ओर्दा चाहिँ 6, 6:30 त भइहाल्छ घर पुग्दा। 4:20 भयो।
अम्बो भोक नलागेको हामीलाई 4:20सम्म पनि।
उयो खायो नि त निम्तेकोमा चिया र भुजाले कभर गरेन नि त, चिया भुजा बिस्किट,
यस यस।
त्यसले गर्दा क्या। हामी पुग्यौँ लिलामणि है। अनि अब चाहिँ हामी पेट पूजा गर्नु लागेको छौँ। यहाँ चाहिँ छ मेरो स्पेसल कालो दाल, राइस, के को गट्टाको सब्जी, गट्टा मिन्स फर्सी, करेला, डुखु, आलुदम, के अरे यो गुन्द्रुकको अचार, काँक्राको अचार, चटनी, राइस हो।
करेला।
आज एकदम केटा भेज। किनभने यहाँ चाहिँ छ मेरो दही, डोलोको छ फिस। ओके ओके, ल है त सबैजना लि है त। दही कस्तो छ? दहीसँग मजा आउँदैछ।
मिठो छ त।
हल्का अमिलो छ, हल्का, बेसी होइन। डुको होइन रहेछ यो।
कुनि केसको साग रहेछ हौ।
त्यो हिलो बनाउने साग हो यो, पाल्की होला है।
त्यस्तै लाग्यो।
पाल्की जस्तो लाग्यो। यस, फिनिस गरिहाल्ने है त। खानापिना हाम्रो भयो, अब हामी लाग्यौँ सर घरतर्फ। बाई बाई। ज्याम्मै आइपुग्यो है हामी कालिम्पोङतर्फ।
घर आइपुग्यो हामी।
नजारा यस्तै छ हाम्रो। हामी पुग्यौँ घरतिर।
खै हौ मान्छे?
कि छैन? नमस्ते ममा।
नमस्ते नमस्ते, आउनुहोस् न।
ढोकुमा खोइ मेरी?
मेरी एकछिन माथि पठाएको।
कहाँ?
माथि हो।
ए त्यही त, किन छैन भन्छ? बुवा पनि हुनुहुँदैन?
बुवा त क्लब गएको छ।
ए बुवाको छ नि चैन त है।
म तपाईँको सामानहरू आएँ।
ल।
तपाईँको सामानहरू भनेको आएँ सबै।
ल, तपाईँको गिफ्ट लिइहाल्नुहोस्।
तपाईँको सामानहरू आयो भनेको भनेको नि।
मुमाकोबाट हाम्रो सबैजना युट्युब परिवारलाई नमस्ते।
नमस्ते सबै युट्युबरहरूलाई। के गर्नु, पर्खिँदा पर्खिँदा भयो।
भाइलाई पनि बोलाएर दिइहाल नि।
यो हो तपाईँको रु। ए त भाइको पो त।
यो मैले सम्झिरहेको थिएँ।
ए हो।
भन्नै बिर्सेँ।
साबुन।
भगवान्, के गरेको?
भाइको बिस्किट झऱ्यो। यो हो तपाईँको स्याम्पू। अनि यहाँभित्र छ ह्यान्ड यो त
ए मेरो।
हेर्नुहोस् त यताको।
बसनको एन्ड आटा।
यो पनि मेरो हो। यो यहाँ हुन्छ।
आटा मेरीको।
यो पनि मेरो हो।
यो मैले मेरीलाई दिनु।
यस।
यो
मेरीको पनि छ एउटा गिफ्ट अब। हो, भाइलाई पनि बोलाएर दिइहाल नि मिठाई।
त्यसको आमाको सँग मात्रै हुन्छ, त्यसलाई मात्रै दियो भने त बाङबुङ पारेर डल्लै खाइदिन्छ त्यसले।
हो र? मेरी पनि आयो हाम्रो।
नमस्ते।
कहाँ गएको थिइस् तँ?
दिदीको घरमा बोलाएको।
हो र? नक्कल पारिस्? घर कहिले जान्छस्?
हाम्रो याद आयो।
आयो।
दादा र
दादा गुड मर्निङ भने त मेसेज त हेर्दैन।
हो र? अन्त मेसेज हेर्नु कहाँ भ्याउँछ अन्त?
हामीले गरेको हेर्दैन दादा।
तँलाई मैले गिफ्ट ल्याइदिएको छु, यहाँ हेर। खोइ गिफ्ट यसको? ए ला, केरा।
Thank you दादा।
खान्छस् होइन त कि खाँदैनस्? खान्छस् खाँदैनस्?
खान्छु।
ला, दुइटा हात थप राम्रोसँगले। पै कालो बिरालो भयो, कहाँबाट आयो? के हो यो? हेर, के हो?
घडी।
हाँ, घडी। कस्तो रहेछ?
राम्रो।
यता देखा त यसो गरेर। दामी रहेछ कि मन परेन? अन्त के भन्नुपर्छ?
Thank you मेरो दादा।
कति बज्यो त्यो भन टाइम।
7:30।
7:30 भयो? ओके। ल, बट्टा पनि छ यहाँ, वारेन्टी कार्डहरूदेखि लिएर सबै छ। भयो, अब केही चाहिएको छैन होइन?
चाहिन्छ।
के चाहिएको छ अब?
खोलामा नुहाउने लुगाहरू चाहिन्छ।
ए, अब तँलाई स्विमिङ कस्ट्युम चाहियो? अँ ल, त्यसो भने तँलाई म स्विमिङ क्या, स्विमिङमा लाउने हो नि त, खोलामा लाउने लुगा। त्यो त यस्तो यस्तो मात्रै हुन्छ, यस्तो कट्टु मात्रै हुन्छ। अन्त कट्टु लगाएर हिँडिबस्छस् खोलामा, म त तेरो भिडियो खिचिरहनु, त्यस्तो चाहिएको होइन त? खोलामा लाउने त त्यस्तो।
Half pant.
Half pant. ल, अरू त सबै छ, अब ख्वाइस चाहिँ तेरो खोलामा लाउने हाफ प्यान्ट। ल, ठिक छ। ओके, अब अलिकति थन्का मन्का गरौँ है, एकदमै मेसी भइरहेको छ। आउँदा आउँदा अलिकति काटेको चाहिँ फेरि एउटा छ्याक्क भयो भने त फेरि ज्याकपट भइ पो हाल्छ त, होइन? ह्याप्पी कि छैनस् ह्याप्पी? यस्तो गर्दैन अन्त। आइस। टिकट काटिस् गाडीको? टिकट गरिस्? घर जाने टिकट गरिस्? अन्त भोट लाउनु जाँदैनस्?
भोलि बिहानै जान्छु म खाजा बनाएर टिस्टामा।
टिस्टा?
स्ट्यान्डमा।
स्ट्यान्डमा ल। बिरालो पसेछ, हेरौँ न एकछिन।
तँ र म साथी ल, मेरो तँ लगा, यो म लाउँछु ल।
दिन्छ अरे।
दिन्छ।
नढगाउनु।
दामी।
अहिले लगा न त, लगाइहाल न अन्त।
घर जाँदा लाउँछ है।
माथि खाना खाएर पाएर।
आज माथि पूजा हुँदैछ नि त होइन? ठिक छ। यो चाहिँ यहाँ घर बस्दा नलगा कि, घर बस्दा तेरो पुरानो लगा। यो चाहिँ यताउति हिँड्दा हुन्छ नि, टक्क लगा, टाइम हेर्नु त, बुझिस्? ल ठिक छ होइन? खुसी, पुरा खुसी? हा गर। अब चेन्ज पनि गरिसकेको?
या।
म त अब हात खुट्टाहरू पो धुन्छु त, के गर्नु?
हात खुट्टा धुनु, म पनि त हात खुट्टा धोएर पूजा गर्छु।
त्यही माथि जाने?
लुगाहरू पनि उयो गरिसकेँ मैले, मिलाइसकेँ। तिमी त साह्रो ढिले मान्छे।
हो। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो, bye bye.
Good night सबैजनालाई।
Thank you for watching this video. Okay, bye bye. Take care. Love you too family.